यो देश आजको घडीसम्म आइपुग्दा विभिन्न बाधा र व्यवधान बेहोरेको कठोर इतिहास हामीसँग छ। समयको कुनै कालखण्डमा पनि हामी कसैको अधीनमा परेनौँ। तर वर्तमान समयमा नेपालमा व्याप्त वैदेशिक हस्तक्षेप र त्यसले पारेको प्रभाव भने खतरनाक छ। तसर्थ यसको निर्मूलीकरण र नेपालको वर्तमान अवस्थामा केन्द्रित भएर विशेष बहस गर्दैछौँ, चुरो कुरो पत्ता लगाउनेछौँ। हामीसँग वरिष्ठ पत्रकार सूर्य नेपाल हुनुहुन्छ। भिडियो पुरा हेरेर साथ दिनुहोला।
मेरो विरुद्धमा गएमा म हड्डी पनि राखिदिने छैन, पिसिनेछ भनेर चाहिँ भन्दै गए। इभन हिजो अस्ति चाइनाले के गर्यो भन्दा आफ्नो नीति प्रतिपादन गर्यो र नीतिमा के लेख्यो भने चिनिया भौगोलिक परिवेशलाई दखल गर्ने कुनै पनि शक्ति बाहिर कहीँबाट देखियो र बुझियो भनेदेखि त्यसमा चिनिया सेना मुभ गर्नेछ भनेर नीति प्रतिपादन गरिसक्यो। चीनले बाहिर जाने अब चाहिँ निकास खोलिसक्यो। यो परिस्थितिमा क्वाड्सको एउटा समाहित भएर नेपालको परराष्ट्र नीति विश्वको अर्थतन्त्रलाई संयुक्त राष्ट्रसङ्घको एउटा निकाय अर्थात् अमेरिकाको डलरमा आधारित भएर जुन चल्ने परिपाटी छ, त्यो आधारशिलामा चाहिँ उसले चाहिँ लक गरिदिएपछि, उसले गेट लगाइदिएपछि तपाईँको त्यसै टाट पल्टिने हिसाब किताबको अवस्था आउँदो रहेछ। अब एमसिसी यहाँ पास भयो मात्र भएन, नेपालमा एसपिपी पनि भइसकेको छ। यिनीहरूले के समझदारी गरेका छन् जस्तो लाग्छ मलाई भने यस्ता शक्ति राष्ट्रहरूसँग यिनीहरू भिड्न सक्दैनन्। शक्ति राष्ट्रकोसँग धेरै कुरा हुन्छ। यिनीहरूले गोप्य जने मलाई के त भन्दा बुझाइसकेका छन् यो मुलुकलाई र नेपाल र नेपालीप्रतिको जिम्मेवारी र जवाबदेहिता यिनीहरूमा छैन, किनभने सुशासन छैन। अर्थ मन्त्रालयमा अर्थमन्त्री अब अहिलेको अर्थमन्त्री पुनः ल्याए, अब उसको मातहतमा रहेर कुनै सचिवहरू बस्न चाहँदैन। एउटा मरासिनी भन्ने सचिव म त तिमीसँग बस्दै बस्दिनँ भन्नु। यो पश्चिमाको खेतालोगिरी गर्ने दलाल, राष्ट्रद्रोही, मुलुक लुट्ने लुटेरा खेतालाहरूले नियन्त्रण गरेर यो मुलुकलाई माफियाहरूको हातमा जिम्मा दिएर माफियालाई चाहिँ मलाई तपाईँको मुलुक चलाउन लागेको अहिलेको परिस्थिति हो। र यी नेपाल र नेपालीका वास्तविक अभिभावक होइनन्। राज्यको शासन बागडोर चलाउने मान्छे पनि जनता, प्रजातन्त्र भनेको जनताको लागि जनताद्वारा जनतामाथि गरिने शासन व्यवस्थालाई भनिन्थ्यो। अब के त भन्दा अहिलेको यो जनमतले अर्थात् नेपाली अहिले यहाँ रहेका नेपालीहरूले आफ्नो भाग्य र भविष्य, आफ्ना छोरा नातिको पुर्खाले दिएको आफ्नो इतिहासलाई कायम गरेर अगाडि बढाउनको निमित्त एक्सर्साइज गरेन भने नेपाल इतिहासमा मात्र रहन्छ। सत्य के त भने दिउँसो घाम लाग्छन्, बेलुका अस्ताउँछन्। तपाईँको के त भने मान्छे जन्मिन्छ, मान्छे मर्छ। एउटा राष्ट्र हुनलाई भूगोल चाहिन्छ, त्यहाँ जनता हुनुपर्छ, त्यहाँ शासन हुन्छ, त्यो शासन विशुद्धता हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ, त्यो राष्ट्रको विदेश नीति क्लियर सफा हुनुपर्छ, नीति बन्नुपर्छ, त्यो नीति अनुसार चल्नुपर्छ। अब यहाँ विदेश नीति नै छैन। त्यो देशमा चाहिँ न्याय हुनुपर्छ, न्यायाधीश नै चाहिँ तपाईँको खेतालोगिरी गर्ने तपाईँको पार्टीका खेताला छन्। त्यो देशमा चाहिँ मतलब के त भन्दा सुशासन हुनुपर्छ, जो चाहिँ मतलब पार्टीमा एउटा चाहिँ के त भन्दा भातृ सङ्गठन खोलेका प्रहरीहरू छन्। भनेपछि के त भन्दाखेरि अब यो देशलाई निकास कसरी आउने त भन्ने मूल प्रश्न हो, निकास कसरी दिने त भन्ने मूल प्रश्न हो। र खेतालोगिरी गर्दै जाँदा आउँदै हामी कहाँ पुग्ने हौँ र अपनत्व र चाहिँ मतलब पहिचान छोडिदिँदा हामी कहाँ जाने हो? अब हामी त अब चाहिँ मतलब 65 एबो भइसकेको मान्छे, अबको नयाँ पिँढीले के खोल्ने हो, के गरी खाने हो? हिजो हामीलाई चाहिँ मतलब हाम्रा पुर्खाहरूले दिएको यो चाहिँ मतलब के त भन्दा
नासो।
नासो हामीले चाहिँ हाम्रा चाहिँ मतलब सन्ततिलाई कसरी जिम्मा दिने, यो कुरो चाहिँ नि मलाई यिनीहरूले नबुझेको कारणले गर्दा हुँदी र आफ्नो पहिचान, सभ्यता र संस्कृति आफ्नो चाहिँ मतलब के त नबुझे, बुझेर पनि बुझ पचाएको हुँदा हामीले चाहिँ चिनबाट ल्याएर न्याय पाउने होइन हो। ग्लोबल राजनीतिमा तपाईँको वैदेशिक प्रभाव पर्छ, तर यक्ष प्रश्न के हो? इभन तपाईँको राजा महेन्द्रले क्रान्तिकारी भूमिसुधार नीति लगाएर चाहिँ अतिक्रमण गरेका जग्गा सबै आफ्ना चाहिँ व्यापारिक घरानाहरूलाई दिएर कमिसन खान्छ खड्गप्रसाद ओली। म हेरिराखेको छु, मलाई लाज लाग्छ, घिन लाग्छ। खड्गप्रसाद ओलीजीको इतिहासदेखि सबै मलाई थाहा छ, तर यो जुन उनी सरकारमा हुँदा हो, यसको मतलब काङ्ग्रेस राम्रो छ भन्न खोजे होइन। म चाक्सीबारीमा जाने चन्द्रशेखरले बोलेका कुराहरू हामीले ती प्रत्यक्ष सुन्यौँ, प्रभावित पनि भइयो। तर कुरो के रहेछ भन्दा यो हिजोदेखि नै नेपाललाई आफ्नो अधीनस्थमा राख्ने जुन नीति डक्ट्रिन, नेहरू डक्ट्रिनमा आधारित भएर चाहिँ आएको कुराकानी पाइयो।
नेहरू डक्ट्रिन,
र अहिले भ्रष्टाचारीका काण्डहरू चाहिँ कुन कार्यकालमा भए? ल काङ्ग्रेसले चाहिँ तपाईँको के त भन्दाखेरि राजा महेन्द्रले अतिक्रमण गरेर आएका जति पनि उद्योग कल कारखानाहरू कौडीको दाममा बेचेर चाहिँ तपाईँको हो। तपाईँलाई म भन्छु, मलाई दुःख लाग्छ, 6वटा स्टेट चाहिँ मतलब लगभग 10,000 मान्छेहरूको रोजगारी चल्ने 6वटा स्टेट एउटा जाबो एउटा उसलाई चाहिँ मतलब मारवाडीलाई थोरै उसमा कमिसनका लोभमा चाहिँ दिएको छ। 10,000 मान्छेहरू चाहिँ त्यहाँका रोजगारहरू तिनीहरूलाई हटाएर इन्डियनहरू ल्याएर चाहिँ मारवाडीले अहिले चाहिँ चिया बगानहरू लगाइराखेको अथवा त्यहाँ काम गराइरहेको अवस्था छ। तपाईँको पश्चिमाको प्रभावमा परेर क्वार्ट्समा समाहित भएर एमसिसी पास गराएर नागरिक विधेयक पास गराएर यी हेर्नुहोस् सेती तपाईँको यिनीहरूले बेचेर आएछन्। अस्ति प्रचण्ड गएको थिए तपाईँको इन्डियामा, शेरबहादुरको श्रीमती आर्जु गएकी थिइन्।
त्योभन्दा अगाडि शेरबहादुर गएका थिए, त्यसपछि भटाभट भटाभट भारतले लिन थाल्यो।
अब त्यो भारतलाई चाहिँ मतलब अब त्यो नागरिकता मात्रै होइन, सेती सन्धि गरेर आएछन्। अब सेती नदीलाई अहिले तिनीहरूले दिएका रहेछन्। यो कुरो क्लियर भइसक्यो। त्यसो भएपछि के त भन्दा यो मुलुक के भयो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय राजनीतिको खेलघर भयो। र यो नेपालमा चाहिँ मात्र पश्चिमा मात्रै होइन, चिनको पनि चाहिँ सोचै चाहिँ मलाई के त भन्दा चिनको विदेश।